एवं केन्द्रीय सदस्य हरिराम पौडेलज्यूलाई केही शुभकामनाको बधाई ग्रहण गर्छु। सम्बोधन नगरिकन अघि बढ्न हुनुको लागि पनि अनुरोध गर्न चाहेँ।
हरि ओम। सदै हो हँसिलो, सधैँ हो खुसिलो, सबैको म हौ मित्र जसै रसिलो, कसैलाई काहीँ नपारु म मर्म, ल्याउ नित्य लोक उपकारी सुधर्म। मत्स्य कूर्म वराहश्च नृसिंह वामन तथा रामो रामस्य कृष्णस्य बुद्ध कल्की तथैव च। ती नारायण स्वरूप भगवान्लाई र नारायण स्वरूप बस्नुभएका हजुरहरूका हृदयमा बस्नुभएका नारायण स्वरूप सबैलाई प्रणाम गर्दै म आफूले दिएको समयको परिधिभित्र रहेर आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु। प्रथमतः आजको यस जिल्ला अधिवेशनको भव्य सफलताको कामना गर्दछु। मैले आफ्नो परिचय गर्नुपर्दा मलाई हरिराम पौडेल भनेर चिन्दछन्। कास्की भरत पोखरी, अहिले पोखरा महानगरपालिका वडा नम्बर 33 म जन्मेको, हुर्केको, बसेको र अहिले पनि त्यही छु। र लमजुङ जिल्ला मेरो माइती, इशानेश्वर कर्पुटारका घिमिरेहरू मेरा माइती, विश्व हिन्दू महासङ्घ मेरो मूल घर, पौडेल वंश महासङ्घ अहिले मैले काम गर्ने थलोको मुख्य थलो र मेरो मुख्य जिम्मेदारी। म अहिले राष्ट्रिय अभियन्ताको रूपमा देशैभरि त्यो जगाउँदै, हिन्दुत्व बन्धुत्व जगाउँदै देशभरि हिँड्ने एउटा चाहिँ फेरि लाउने जोगी जस्तो रूपमा पनि छु। म मेची महाकाली जहाँसुकै पनि पुगिरहेको छु, भगवान्ले कृपाले साथ दिइराख्नु भएको छ। म धेरै जान्दिनँ दाजुहरू, यसमा लिएर धेरै यसमा ठुलो जीवन बिताइसक्नुभएका दाजुहरू हुनुहुन्छ। उहाँहरूका अगाडि मैले यहाँ भाषण गर्न थालेँ, त्यो हिन्दुत्व यस्तो यो भन्यो भने त्यो फुच्चे हुन्छ। म आफै फुच्चे छु, तपाईँहरूभन्दा सम्भवतः सबैभन्दा फुच्चे मै होला। अब मैले पनि फुच्चे भन्यो भने के होला? तसर्थ त्यो कुरातिर नगइकन मैले एक दुईवटा कुरा मात्रै अलिकति फल्टो यहाँ भन्नुको लागि बसिरहँदा र मैले केही कुरा यहाँहरूको समक्ष निवेदन गर्न चाहेँ। अधिवेशन निर्विघ्नताका साथ सफल होस् भन्ने शुभकामना गर्दै हजुरहरूले त्यताबाट देखिराख्नु भएको छ, हामी यता बसेकाले नदेखेका छौँ। हेर्नुहोस् त त्यहाँ कस्तो राम्रो चिज लेखेको रहेछ। शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए संस्कार हराउँछ, संस्कार हराए मानव अस्तित्व नै हराउँछ। अहिले तपाईँ हामी यहाँ बसेको भनेको हाम्रो मानव अस्तित्वको रक्षाको लागि हो। हामी वैदिक सनातनी हौँ। हाम्रो वैदिक सनातन धर्म हराउनु भएन, वैदिक सनातनका आचरणहरू हराउनु भएन। र त्यसलाई हामीले यो विश्वको सर्वोत्कृष्ट हाम्रो धर्म, संस्कार र संस्कृति यसको हामीले प्रचार गर्न नसकेका कारणले अर्काले खोसेर लगेर आफ्नो भनेर प्रचार गर्दैछन्। हामीले आफ्नोपन चिनेर आफैले राखेर आफ्नो कुराको मार्केटिङ गरौँ। हामी सानो छैनौँ र हामी गरिब पनि छैनौँ। हामीले आफूलाई आफूलाई नचिन्दाका अवस्थामा यो परिस्थिति आएको हो। तसर्थ हामीले आफूलाई आफूलाई चिन्ने अवस्थामा जाउँ। मलाई लाग्यो अघि यहाँको अगाडि मैले भन्दिनँ, म को कोले के के गर्नुभयो भन्दिनँ, मैले के गरेँ होला भन्छु, मलाई अनुसरण गर्न कृपया अनुरोध गर्छु। हामीले यहाँ सुरुमा श्रद्धाञ्जली गऱ्यौँ। श्रद्धाञ्जली गर्दाखेरि के गऱ्यौँ? छोरी मान्छेले कपाल खुल्ला राखेर गऱ्यौँ, छोरा मान्छेको टोपी लागो लागै गऱ्यौँ। श्रद्धाञ्जली यदि दिन जान्छौँ भने छोरा मान्छेको टाउको खाली होस्, छोरी मान्छेको टाउको छोपियोस्, यो हाम्रो संस्कार हो। हामीले राष्ट्रिय गान गऱ्यौँ। हामीले राष्ट्रिय गान गर्दाखेरि के गऱ्यौँ? कोहीले यसो गऱ्यौँ, कोहीले यसो गऱ्यौँ, कोहीले यसो गऱ्यौँ। राष्ट्रिय गान गर्दाखेरि जस्तोसुकै शत्रु आए पनि म पराजित गर्छु भन्ने हिसाबले ढक्क हेर यसरी चाहिँ आफूलाई यस्तो यो पोजिसनमा राखेर ढक्क परेको चाहिँ यसरी बोल्नु पऱ्यो नि छाती चौडा गरेर। यो कुरो संस्कारभित्र पर्ने कुरा, संविधानमा लेखिएको कुरा हामीले पालना गरौँ न। अर्को रुद्राक्षको माला हामीले लगाइदिनु भयो, मैले हेरेँ, अब धेरैले यसलाई माला लगाए झैँ गरी लगायो। यसलाई के भन्छ हजुरहरूलाई थाहा छ? यो माथि राखेकोलाई सुमेरु भन्छ। यो रुद्राक्षको माला लगाउने हो भने यसो मर्यादा राख्ने हो भने यो सुमेरुलाई ठिक्क हेरेर गर्दनको पछाडि पार्ने र यसलाई आफूलाई शरीरमा छुने गरी लाउने। अध्यक्षजीको माला लगाएको मैले हेरेँ, धन्यवाद दिएँ मैले। यो तरिका हो रुद्राक्ष माला लगाउने हो भने।